यो आज अनुरोध टक्राइरहेको छु कि तपाईँहरू अब बाहिर गएर मास्क बाँड्ने, बाहिर गएर हात सेनिटाइज कसरी गर्नु त्यो सिक्ने, हात कसरी धुनुपर्ने सिक्ने समय गयो। अब घरमा बस्नुपर्छ, घरबाट बिल्कुल निस्किनु हुँदैन। घरमा बसेर 4 पल्ट 5 पल्ट हात धोएर बस्नुहोस्। घरबाट निस्किनु एकदमै जोखिम छ। अब आउने दिनहरू हाम्रो लागि एउटा चुनौती छ र तपाईँहरू सबै घरबाट एक कदम पनि ननिस्कनुहोस्। वल्लो घर पल्लो घर छिमेकीको घरमा नजानुहोस्। घरमा कुनै बर्थडे अनुष्ठान कुनै के प्रोग्राम छ त्यो सबैलाई टार्नुहोस्। अहिले कोही घरमा एकदम तपाईँको परिवार घरमा थुप्रै फ्यामिली छ भने त्यसलाई पनि बाँडेर बस्नुहोस् घरभित्र पनि। अब घरमा बस्दा दुई तिनवटा सिचुएसन आउन सक्छ। एक नम्बर हो तपाईँलाई बिमार हुँदा, बिमार भयो भने हस्पिटल नकुद्नुहोस्। इमर्जेन्सी एकदम छ भने इमर्जेन्सीमा जानुहोस्, नभए तपाईँको आफ्नो डक्टरको फोन नम्बर छ भने डक्टरसँग सल्लाह गर्नुहोस्। सल्लाह गरेर तपाईँको रुटिन फलोअप छ, सुगरको दबाई खाँदैछ, प्रेसरको दबाई खाँदैछ, एजमाको दबाई खाँदैछ भने त्यो दबाईहरू खाँदैछ भने फोनमा कन्सल्ट गर्नुहोस्, नम्बर 1। नम्बर 2, तपाईँलाई मोटापा हुनसक्छ। अब एक्सर्साइज छैन, मर्निङ वक जानु भएन, इभिनिङ वक जानु भएन, कुनै क्लब जानु भएन, सबै बन्द छ अहिले। त्यसले गर्दा मोटापाको शिकार हुने चान्सेस छ। त्यसबाट भाग्नु हो भने, त्यसबाट ठिक हुनु हो भने चाहिँ तपाईँले घरको काम धुनु, पकाउनु, घर पुस्नु, टेबल मिलाउनु, ओछ्यान मिलाउनु। अब हामी धेरैले ओछ्यान मिलाउँदैनौँ, काम गर्नेलाई हातमा छोडिदिन्छौँ। बाथरुमहरू सफा गर्नु, आइरन गर्नु, लुगा धुने कामहरू गर्नुहोस्। कतिवटा रुममा तपाईँ गएको पनि छैन होला, घरमा छिटो छिटो एउटा रुममा आयो, दिनभरि काम गर्यो, भोलिपल्ट फेरि निस्क्यो, त्यो रुमहरू घुम्नुहोस्। घरभित्र सानो सानो आफ्नो प्राइभेट गार्डन छ भने त्यहाँ गएर यसो रोपन टोपनहरू गर्नुहोस्, म्युजिक सुन्नुहोस्, खाना पकाउनुहोस्, बुक्सहरू पढ्नुहोस्, त्यसले तपाईँको स्ट्रेस पनि कम्ती हुन्छ। अब नेक्स्ट हो तपाईँलाई घिउ फ्राई चिल्लो चाप्लो नखानुहोस्, बिमारीलाई नबोलाउनु पर्यो। स्मोकिङ एकदमै नराम्रो, स्मोक गर्दैछ भने कोभिड-19ले भेट्यो भने स्मोकर्सलाई अझै कम्प्लिकेसन भएर जान्छ। नेक्स्ट, ड्रिङ्क्सको सेवन एकदमै कम्ती गरेको राम्रो। यति बेला कुनै बिमारीलाई बोलाउनु भएन घरमा, जुन चाहिँ प्रिभेन्टेबल डिजिज छ त्योबाट टाढो बस्नु पर्यो। अर्को कुरो के छ भने तपाईँलाई हुनसक्छ घरमा एउटै जग्गामा बस्दा बस्दा एउटा यस्तो सास बढेको जस्तो, साइकोलोजी भएको जस्तो हुनसक्छ। त्यसमा केही गर्नु पर्दैन, दुई तिनपल्ट जोर जोर जोरले सास लिनुहोस्, मेडिटेसन गर्नुहोस्, म्युजिक सुन्नुहोस्, कोही बेला यस्तो जोक्सहरू भन्नुहोस् फ्यामिलीमा, जोक्स भनेर तपाईँहरू हाँस्नुहोस्, त्यसले तपाईँलाई अलिकति रिल्याक्स हुन्छ। अर्को एउटा के के अड्केको जस्तो, गाली खसखस भएको जस्तो, घाँटी खसखसाएको जस्तो या ज्वरो आउला आउला जस्तो हुनसक्छ। त्यति बेला तपाईँ अदुवामा, तातो पानीमा अदुवा हालेर अलिकति मौरीको मह हालेर त्यो खानुहोस्। यसो मरिचको चियाहरू बनाएर, चिनीको चिया मरिचको चिया बनाएर खानुहोस्, त्यसले खाँदा तपाईँलाई आराम लाग्छ। र सुपहरू खानुहोस्, ग्रिन टी खानुहोस्, त्यसले तपाईँलाई आराम लाग्छ। नेक्स्ट अर्को के भने तपाईँलाई बाहिरबाट चिजहरू यसरी मगाउँदै खानु पनि भने घरमा पाएन बाहिरबाट मगाउँछु भनेर मगाउनु भएन, त्यो ल्याउने मान्छेको ज्यान पनि जोखिममा फ्याँक्नु हो। र अर्को तपाईँहरूले घरदेखि बाहिर चाहिँ एकदमै ननिस्किनुहोस्, घरमा हात धुनुहोस्, हात धोएर बस्नुहोस्। र यो।